आज हामी सबैले शहीदहरूलाई श्रद्धाञ्जली दिइराखेका छौँ, बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गरिराखेका छौँ भने हाम्रो दायित्व सबभन्दा मुख्यतः राजनैतिक नेतृत्वको दायित्व, सरकारको दायित्व के हो भने सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नु, समृद्धिको प्रक्रियालाई तीव्र पार्नु, त्यसको प्रतिफल आम जनतालाई दिनु हो। त्यस क्रममा केले बाधा पार्यो भन्दाखेरि हामीले केही काम गरे पनि गुणात्मक फड्को किन मार्न सकेन समृद्धिको यात्राले? किन जनताको फेर्ने काम हामीले गुणात्मक ढङ्गले गर्न सकेनौँ भन्दाखेरि कमिसनखोरी र भ्रष्टाचारले देश जरागाडेको छ, त्यसले देशलाई बर्बाद बनाएको छ। त्यसकारण शहीदप्रति श्रद्धाञ्जली वास्तवमा व्यक्त गर्ने हो भने यो समृद्धिको यात्रालाई अगाडि बढाएर समृद्ध देश बनाऊ र नयाँ नेपाल बनाऊ भनेर शहीदहरूले जीवन बलिदान गरेका थिए, त्यो उद्देश्य र सपना पुरा गर्नको निम्ति जे बाधक छ आज त्यो बाधालाई समाधान गरिदिनुपर्छ। भ्रष्टाचार र कमिसनखोरीलाई अन्त्य गरिदिनुपर्छ। भ्रष्टाचारी र त्यस प्रकारका कमिसनखोर, राष्ट्रघाती कमिसनखोर जसले बेनियमपूर्वक काम गरेका छन् तिनलाई हामीले कानुनको दायरामा ल्याउनुपर्छ। तब मात्रै सुशासन स्थापित हुन्छ, तब मात्रै हामीले समृद्धिको लक्ष्य पुरा गर्न सक्छौँ। त्यसकारण आज सुशासनलाई यो सरकारले पहिलो शर्त बनाएको छ। सुशासन बिना समृद्धिको यात्राले नेपालमा फड्को मार्न सक्ने भएन।